देश बिगार्ने भनेको नि तपाईँको सबै क्षेत्री बाहुनले है। हेर्यो भने त्यो कुरो चाहिँ एकदम म ठोक्काको साथ भन्छु होइन।
राइट।
हुन त मैले जनै लागेको छु होइन, म पनि क्षेत्री बाहुनकै छोरो हो।
जन
तर जसैले त्यसै गाली गर्नु नि, यो गाली गरेर पुत्ला डढाएर यो गाली गरेर केही हुनेवाला रहेनछ होइन।
हजुर,
अन्तिम विकल्प भनेको श्रमदान रहेछ हाम्रो।
श्रमदान रहेछ, काम गर्नुपर्ने रहेछ।
काम गर्नु पऱ्यो एकदम। यो के अरे भाषण सासन यो दुनियाँ थोक भन्दा पनि आजको युग भनेको श्रमदान नै हो। तपाईँको यो केपी बा, प्रचण्ड, शेर यिनीहरू यो नखुसिकन चाहिँ नि, नमरिकन चाहिँ साँच्चै होला म कसमको साथ भन्छु होइन, यो जनै लागेको छ होइन, हुँदैन। अबको विकास भनेको श्रमदान नै हो होइन।
हजुर।
यो नेताहरूले गर्छन् के गर्छन् भन्ने छैन। अब जो जति गर्ने जे गर्ने भनेको जनताले हो, श्रमले हो। म एउटा यो मलाई 5 क्लास नपढेको मान्छेलाई यो कुरा बुझिसकेँ होइन। भने अहिलेको युगमा अब सबै पढेका हुन्छ, विद्वानहरू हुनुहुन्छ। तपाईँहरू चाहिँ अबको युगमा पनि नेताहरूको पछाडि चाहिँ नलाग्नु हुन म अनुरोध गर्दछु। र अबको विकल्प भनेको तपाईँको यो श्रमदानदेखि अरू केही छैन होइन।
त्यो बुझेरै आउनुभयो आज।
त्यो चाहिँ त्यो बुझेरै त्यो चाहिँ अब तपाईँको विश्वले अब श्रमपिता भनेर अब हाम्रो हर्क सरलाई चिनेको छ र आजभन्दा लगभग तपाईँको 8-10 वर्ष अगाडि हर्क साम्पाङ को थियो र होइन र?
हजुर। हजुर।
एउटा बौला ए एउटा यसको पछाडि कोही छैन, त्यत्तिकै मिडिया लिएर एउटा यो लिएर कुद्छ भन्थ्यो होइन। आज सत्य भनेको नि जहिले नि एक्लो हुन्छ क्या होइन। हर्क साम्पाङसँग त अब अहिले मेरो भेटघाट पनि भएको छैन, तर उहाँको चाहिँ अब 84मा 6 नम्बर वार्डबाट चाहिँ एकदम चुनाव भयो भने सरकारले त चुनाव हुन दिँदैन होइन।
हजुर।
अब किनभने हामी हार्छौँ यो 84मा भनेर पक्कै यिनीहरूले चाहिँ यो चुनाव चाहिँ गर्दैन। यो एकदम म ठोक्का दिन्छु यसको चाहिँ भस्यबाडी होइन।
तर भयो भने
बाइचान्स चुनाव भएछ भने चाहिँ हर्क सरलाई चाहिँ एकदम अहोरात्र 6 नम्बर वार्डबाट चाहिँ एकदम म चुनावको लागि चाहिँ लड्ने हो।
ओहो ल।
अबको विकल्प भनेको चाहिँ श्रमदान नै हो, अरू केही छैन। यो नेताहरूले गर्छन् यता उता भनेर केही पार नलाउने हुन्छ हेर्नु।
अब जस्तो यो श्रमदान गर्दाखेरि पनि हर्क साम्पाङ र श्रमदानको कामलाई श्रमदाताहरूलाई गाली गलोच आलोचनाहरू गर्छन् नि नेताहरू अथवा राजनीतिक कार्यकर्ताहरूले, होइन?
यस्तो त अब यसो भएको भने त्यो त अब यो हर्केले जित्ने भयो, धरान खाने भयो, हाम्रो इलाका हो होइन। अब तपाईँको अब यो हाम्रो यो सुनसरी जिल्ला यो धरान भन्दा तपाईँको अब एमालेको लाल किल्ला, यहाँ यसरी यो किल्ला गाडेको थियो नि, यो कसैले पनि हल्लाउन सकेको थिएन होइन। अब एउटा आएर अब त्यो पनि पार्टीको होइन, स्वतन्त्र व्यक्तिले हल्लायो। अब हाम्रो खैरा छैन, यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, झुटा मुद्दा लाएर हुन्छ, के गरेर हुन्छ भनेर फुटाउँदै तानेको हो होइन। तर हर्क सरलाई म कोहीसँग नतर्कनु होइन।
नडराउनु। नडराउनु।
एकदम बडा हिँड्नु। तपाईँको अहिलेको भनेको कानुन सानो हुँदा पनि ठुलो कुरो भनेको जनता हो होइन। जनताको साथ छ हर्क साम्पाङलाई। अबको 84मा होइन, त्यो चुनावको दिन चाहिँ हात परिवर्तन भएर एक दिन सबैजनाले स्वतन्त्रमा भोट लगायो भने देश बनियो। म यो कुनै पार्टीमा छुइनँ, म एकदम स्वतन्त्र हो।
हजुर। ओहो हजुर।
हर्कको पछि कुद्ने हो, बालेनको पछि कुद्ने हो होइन। अन्त भरे मलाई यो गाली गलौज आउँछ होला होइन, तर एकदम ढुक्काको साथ भन्छु होइन, देश यिनीहरूले बिगारेका हुन्, यिनीहरूको पछि नकुद्न चाहिँ म अझै पनि जनताहरूलाई चाहिँ होइन आग्रह गर्दछु। अब यो आज यहाँ कति 16 नम्बर वार्ड होला होइन, यहाँनिर अब हामी 15को साथीहरू पनि हुनुहुन्छ, 6को हुनुहुन्छ, 20को हुनुहुन्छ, 18को हुनुहुन्छ, 17को हुनुहुन्छ होइन।
हजुर। हो नि, 20को हुनुहुन्छ। हजुर।
उहाँहरू किन आउनु भन्दाखेरि सबै अबको विकल्प भनेको श्रमदान हो क्या।
हो।
आज म चाहिँ मेरो बाबु बाजेलाई पनि सम्झेर होइन, उहाँहरूको स्मृतिमा पनि यो ठाउँमा पनि मेरो श्रमदान छ।
हजुर।
पछि केही काहीँ गरेर गयो भने मेरो छोराछोरीले यहाँ त आएर मेरो बाबाले कोदालो चलाएको थियो, बेलचा चलाएको ठाउँ हो भन्ने उनीहरूलाई त स्मरण हुन्छ नि होइन।
पक्कै पनि।
मरेर जाँदाखेरि कमसेकम त्यति लिएर जान पाइयो।